त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कर्णाली प्रदेशमा सत्ता हस्तान्तरणमा आनाकानी, गठबन्धनको निर्णयको पर्खाइमा छ माओवादी केन्द्र। प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीले एकै दिन प्रदेश 1 को यात्रामा यस्ता छन् कार्यक्रम। झापा पुग्ने बित्तिकै बुबालाई भेट्न पुगे केपी शर्मा ओली। चर्चित व्यवसायी दुर्गा प्रसाई आज ओलीको हातबाट टीका लगाएर नेकपा एमालेमा प्रवेश गर्दै माओवादी केन्द्रमा मच्चियो खैलाबैला। यदि मलाई पार्टीबाट निष्कासन गर्छु भनेर कसैले सोचेको छ भने त्यो हास्यास्पद हो, भीम रावल। नेकपा एमालेमै सक्रिय भए प्रभु शाह। नेकपा एमाले प्रवेश गर्नु अघि बीएनडीसीका सञ्चालक दुर्गा प्रसाईले भने अब झापाबाट नेकपा माओवादी केन्द्र पत्ता साफ हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापा पुग्ने बित्तिकै माओवादीका कार्यकर्ताले गरे हङ्गामा। नेपाली काङ्ग्रेसका सांसदले फ्लोर क्रस गर्ने चिन्ता। प्रदेश 1मा आजको बैठक स्थगित गर्न सभामुखलाई प्रतिपक्ष र सत्तारूढ दलकै निवेदन। र वरिष्ठतम न्यायाधीशहरूको छलफल भर्खरै सकियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई भेट्न नेपाल बारको टोली सर्वोच्च अदालतमा। अब हेर्नुहोस् पुरा संसार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष डा भीमबहादुर रावलले यदि आफूलाई पार्टीबाट निष्कासन गर्छु भनेर कसैले सोचेको छ भने त्यो हास्यास्पद भएको टिप्पणी गरेका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले अध्यक्ष केपी शर्मा ओलीले नै 10 बुँदे कार्यान्वयन गर्न चाहेकोले आफूले कार्यदलबाट राजीनामा दिएको स्पष्ट पारेका छन्। उनले आफूहरूले 10 बुँदे कार्यान्वयनमा सहजीकरण गरेको सुनाएका छन्। उनले भने, यदि उहाँ अध्यक्षले मैले काम गर्न नसकेर भएको भनेर भनेको हो भने त्यो गलत हो। 10 बुँदे सहमति त पूर्ण रूपमा कार्यान्वयन गर्ने निर्णय भइसकेको थियो, तर अध्यक्ष स्वयंले 10 बुँदे कार्यान्वयनको सन्दर्भमा अब यसको आवश्यकता छैन भनेर भनेपछि मैले असन्तुष्टि राखेर राजीनामा दिएको हुँ, उनले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी झापाको बिर्तामोड स्थित विवादित पीएनडीसी अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाई नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। प्रसाई सहितका विभिन्न पार्टीका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउन एमाले अध्यक्ष केपी शर्मा ओली आज आइतबार झापा पुगेका छन्। प्रसाईले यसअघि नेकपा माओवादी भएको बताउने गरेका थिए। बिर्तामोड स्थित सिटी सेन्टरमा आइतबार आयोजित कार्यक्रममा आफूसहित झन्डै 4000 विभिन्न पार्टीका नेता कार्यकर्ता आफ्नै पार्टीमा प्रवेश गर्ने तयारी भएको प्रसाईले जानकारी दिएका छन्। पार्टी प्रवेश गरेर ओलीको हातबाट टीका लगाउनु अघि प्रसाईले भने, अब झापाबाट माओवादी केन्द्र पत्ता साफ हुन्छ। उनले टाउकाको मोल तोक्ने शेरबहादुर देउवा र कम्युनिस्टको वर्ग शत्रु रहेको काङ्ग्रेससँग माओवादीले घाँटी जोडेकाले पार्टी छोड्ने निर्णयमा पुगेको उनले दावी गरेका छन्। प्रसाई यससँगै असोजमा काठमाडौँमा सम्पन्न नेकपा एमालेको प्रथम विधान महाधिवेशनमा पनि सहभागी भएका थिए। दुर्गा प्रसाईकै पहलमा यसअघि ओली र दाहालबीच पार्टी एकताबारे सहमति भएको चर्चा छ। त्यतिबेला दुवै नेताले प्रसाईको घरमा मार्सी चामलको भात खाएको समेत तस्बिर सार्वजनिक भएको थियो। प्रसाईले झापामा अब माओवादीको नामो निशान नरहने र पत्ता साफ हुने सार्वजनिक रूपमा अभिव्यक्ति दिन थालेका छन्। उनी प्रचण्डसँग निकट मानिन्थे, तर पछिल्लो समय एमाले र माओवादी केन्द्र पुरानै अवस्थामा फर्किएपछि भने उनी एमालेतिर लागेका हुन्। दर्शकवृन्द, त्यसैगरी वरिष्ठतम न्यायाधीशहरूको छलफल भर्खरै मात्रै सकिएको छ। सर्वोच्चमा मुद्दा प्रभावित हुने देखेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित सर्वोच्च अदालतका वरिष्ठतम 5 जना न्यायाधीशहरूबीच छलफल भएको थियो। त्यस लगत्तै सर्वोच्चमा इजलास सुरु भएको छ। प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीशबीच के सहमति भयो भन्ने कुरा खुलिसकेको छैन। प्रधान न्यायाधीश जबराको न्यायिक भूमिकामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतकै न्यायाधीशहरूले इजलास बहिष्कारको चेतावनी दिएपछि सर्वोच्च अदालतमा मुद्दा सुनाइ प्रभावित भएको थियो। प्रधान न्यायाधीशले कार्यपालिकामा भाग खोजेको, मुद्दाको फैसलामा चलखेल गरेको लगायतका आरोप लगाउँदै पूर्व प्रधान न्यायाधीशहरू र नेपाल बार आन्दोलित भएपछि सर्वोच्चकी न्यायाधीशहरू समेत इजलास बस्न बाध्य भएका हुन्। केही न्यायाधीशहरूले प्रधान न्यायाधीशमाथि उठेको प्रश्नको निरूपण नभएसम्म इजलास बस्न नसक्ने बताएपछि मुद्दाको सुनाइ प्रभावित भएको थियो। वरिष्ठतम न्यायाधीशहरूसँगको छलफल सकेपछि नेपाल बारको टोली प्रधान न्यायाधीश जबरा भेट्न सर्वोच्च अदालत पुगेको छ। अहिले प्रधान न्यायाधीश र बार टोलीबीच छलफल भइरहेको छ। त्यस्तै दिउँसो 1:30 बजे सर्वोच्च बारको बैठक बस्ने तय भएको छ। रणनीति बनाउन बैठक बस्न लागेको हो। दर्शकबिन, त्यसगरी 3 दिने कार्यतालिका सहित गृह जिल्ला झापा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना बुबासँग भेट गरेका छन्। उनी केही बेर अघि मात्र झापाको भद्रपुर विमानस्थलमा अवतरण गरेका थिए। त्यसपछि उनी लगतै आफ्ना बुबालाई भेट्न निवासमा पुगेका हुन्। उनी अबको 3 दिन प्रदेश 1मा आयोजित विभिन्न कार्यक्रममा सरिक हुने बताइएको छ। उनलाई पूर्व सभामुख तथा एमाले नेता सुभाष नेमाङ र प्रदेश 1का नेताहरूले विमानस्थलमा स्वागत गरेका थिए। बिर्ता मोडमा माओवादी कार्यकर्तालाई एमालेमा प्रवेश गराउने कार्यक्रमलाई सम्बोधन गर्ने बताइएको छ। त्यस्तै भने धुलाबारीमा कार्यकर्तालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। भोलि गौरादह नगरपालिका 5 महारानी झोडमा साना किसान महिला सहकारी संस्थाले निर्माण गरेको पाहुना घरको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हिजो मुलुकभर एकैपटक वडा अधिवेशन सम्पन्न गरेको छ। राजधानी काठमाडौँ जिल्लामा भने अध्यक्ष केपी शर्मा ओलीले एकैसाथ भर्चुअल माध्यमबाट अधिवेशनको उद्घाटन गरेका हुन्। उद्घाटनका क्रममा ओलीले वर्तमान सरकारले प्रतिगमनकारीको संज्ञा दिएका छन्। एमाले छाडेर नयाँ दल नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल बाहिरिएपछि पार्टी एकताबद्ध भएको उनको भनाइ छ। सोही क्रममा उनले भनेका छन्, आगामी निर्वाचनमा हरेक तहमा शानदार ढङ्गले बहुमत ल्याउने तयारी गरिरहेका छौँ। हालै एमाले विरुद्ध चलाइएको एउटा स्याल हुइया बिस्तारै कमजोर हुँदै गएको छ। एमालेलाई सरकारबाट हटाएपछि एमाले समाप्त भयो भन्ने हल्ला चलाइयो, तर म भन्छु ती सबै बेकारका बलेसीका पानी रहेछन् भन्ने कुरा स्पष्ट भइसकेको छ। बलेसीका पानी फोकाको आयु लामो हुँदैन, उनले व्यङ्ग्य गर्दै भनेका छन्। त्यस्तै यता भने नेपाली काङ्ग्रेस र नेकपा एमाले आज आइतबार बस्ने प्रदेशसभा बैठक रोक्न छुट्टा छुट्टै माग गरेका छन्। बैठक रोक्नका लागि काङ्ग्रेसले लिखित निवेदन दिएको छ, तर सभामुख प्रदीप कुमार भण्डारीले बैठक रोक्न अस्वीकार गरेका छन्। त्यस्तै नेकपा एमाले विभिन्न मितिमा रहेको स्थानीय तह अधिवेशन, स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक रहेकाले 15 कार्तिकसम्मका लागि सभा बैठक रोक्नका लागि लिखित जवाब पेश गरेको छ। मुख्यमन्त्री आचार्यले आज विश्वासको मत लिने प्रयोजनका लागि मध्याह्न प्रदेशसभा बैठक बस्दैछ। नेपाली काङ्ग्रेस प्रमुख सचेतक केदार कार्कीले प्रधानमन्त्री शेरबहादुर देउवा प्रदेश 1को भ्रमणमा आउन लागेकाले आजको बैठक सार्न माग गरिएको जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो तथा डुबान पीडितका लागि विशेष प्याकेजको घोषणा गर्ने भएका छन्। आइतबार प्रदेश 1को बाढी पहिरोग्रस्त क्षेत्रको अवलोकनका क्रममा इटहरी पुगेका प्रधानमन्त्री देउवाले विशेष गरी किसानहरूको बाली नष्ट भएको उल्लेख गर्दै विशेष राहत प्याकेजको घोषणा गर्ने बताएका हुन्। उनले बेमौसमी वर्षाका कारण देशभर आएको अविरल वर्षापछिको बाढी र पहिरोले ठूलो क्षति गरेको बताएका छन्। प्रधानमन्त्री देउवाले खेतमा पाकेर घर भित्राउने बेला भएको धान बालीमा वर्षा र बाढी पहिरोले धेरै क्षति गरेको भन्दै सबैभन्दा पहिला गाँस बास र किसानहरूको पीडामा मलम लगाउने काम सरकारले गर्ने बताएका छन्। प्रधानमन्त्री देउवाले भने अहिलेको अवस्था बुझेको छु, काठमाडौँ गएर छिट्टै राहत प्याकेज घोषणा गर्नेछु। साधन स्रोत मागेर भए पनि अहिलेको अवस्थामा पीडितहरूलाई सहयोग जुटाउँछौँ। बाढी पहिरोले धेरै नोक्सान गरेको छ। हामी पीडितलाई ऋण लिएर भए पनि वासस्थानको र खानाको लागि व्यवस्था गर्नेछौँ। सरकारको पहिलो प्राथमिकता भनेको यही हो। अहिले धान बालीमा धेरै क्षति पुगेको उनको भनाइ छ। त्यो समस्यालाई समाधान गर्नका लागि पनि हामी किसानलाई ऋण उपलब्ध गराउँछौँ, उनले भनेका छन्। प्रधानमन्त्री देउवाले बाढी पहिरो पीडितको उद्धार तथा राहत कार्यमा जुट्ने काम गरेकोमा सुरक्षाकर्मीहरूको समेत प्रशंसा गरेका छन्। सुरक्षा प्रमुख सहित स्थानीय निकायका प्रमुखहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री देउवाले विपत्तिमा पूर्वाधार विकास भन्दा पनि मानवीय क्षति रोक्नु र राहतका कार्यलाई प्राथमिकता दिनु प्रमुख आवश्यक भएको बताएका छन्।